भर्खरै पिच बनेछ। ल तपाईँ हामी देख्न सक्छौँ अहिले भर्खरै पिच भएको, अगाडि पिच हुँदैछ भन्ने सुनियो। हामी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढौँ है त। ल यस्तो छ, फटाफट हामी अगाडि बढौँ। यहाँ पिच भर्खरै बनेको पिच हो, हामी जाउँ है अगाडि, अवलोकन गर्दै जाउँ। यस्तो किसिमको स्तरोन्नति काम भइरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो भर्खरै आज भोलि यो फुटपाथ वे पनि बनाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी ब्लक ओछ्याइएको रहेछ र ब्लक ओछ्याइसकेपछि यता पिच भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी पिच भएको रहेछ है, भर्खरै पिच भएको। हामी कहाँ पिच हुँदैछ हामी हेरौँ, अवलोकन गरौँ। ल यस्तो किसिमको विकासको कामहरू भक्तपुरमा भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। ल हामी दर्शकवृन्द साथीहरू हामी अगाडि बढौँ। धमाधम अगाडि काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो एउटा घुम्ती छ, तपाईँ हामी देख्न सक्छौँ। यो घुम्ती भएर हामी चाहिँ अगाडि बढ्यौँ भने हामी उता ठिमीतर्फ हामी पुग्न सक्छौँ। र यो चाहिँ घुम्ती हुँदै हामी यता दाहिनेतर्फ गयौँ भने हामी भक्तपुर बजार, मुख्य बजार हामी पुग्छौँ भने यो चाहिँ ठ्याक्कै घुम्ती चोक हो। अब निर्माण कार्य भइरहेछ लेखेको छ, बाटो बन्द छ भनिएको छ, तपाईँ पनि देख्न सक्छौँ। निर्माण कार्य भइरहेको छ भनिएको छ, बाटो बन्द भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो काम भइरहेको छ। आज भोलि हिजो आज भइरहेको काम है यो, रिसेन्टली भर्खरै भइरहेको काम। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको यो पिच बनिरहेको छ। ताजा अपडेट, न्यू अपडेट तपाईँ पनि देख्न सक्छौँ। यो सडक यसरी बनिरहेको छ। यो कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो सल्लाघारी हो, भक्तपुरको सल्लाघारी, सल्लाघारी भनिन्छ यो स्थानलाई। ल हामी यसरी देख्न सक्छौँ। यो आजभोलि ब्लक ओछ्याइएको रहेछ, फुटपाथ वे बनाइएको रहेछ भने पिच भर्खरै बनेको दृश्य तपाईँ हामी देख्न सक्छौँ अगाडि। यो कहाँसम्म पिच गरिएको छ भन्ने कुरो यहाँ बुझ्दाखेरि चाहिँ दुवाकोटसम्म, दुवाकोट पुलसम्म भनिएको छ। यो सल्लाघारी भएर दुवाकोट पुलसम्म बन्दैछ भनिएको छ है। ल यस्तो किसिमको एकतर्फी पिच भइसकेको छ, प्रेसरको काम भइरहेछ भने अर्को भागतिर पिच हुनलाई तयारी छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। रोलर लगाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो भर्खरै आज भोलि भइरहेको काम हो, भर्खरै तपाईँ हामी देख्न सक्छौँ। यहाँ रोलर लगाएर छ, पिच गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। धमाधम काम भइरहेछ, अगाडि धमाधम काम भइरहेछ। हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। यो कहाँसम्म काम भइरहेछ हेरौँ। यो कहाँसम्म जाने बाटो हजुर?
हजुर,
यो बाटो कहाँ पुग्छ?
खोइ यहीँतिर कता हो मैले थाहा छैन सर।
ए थाहा छैन। ल हजुर हस्। ल यस्तो छ बाटो, धमाधम बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। ल यसरी बनिरहेको छ, पिच भइरहेछ, रोलर लगाउने काम भइरहेछ। यो सब देश देश बनेर चाहिँ नि अन्तिम चरणको यो फाइनल कालो पत्रे गरिएको। ल हामी यसरी देख्न सक्छौँ है, कालो पत्रे गरिएको छ। एकदमै हिटिङ आइरहेछ, तापक्रम बढ्दो छ, तातो छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी काम भइरहेछ, यो रोलर लगाउने काम भइरहेछ, तपाईँ हामी देख्न सक्छौँ। कालो पत्रे पिच बनिरहेको दृश्य तपाईँ हामी देख्न धमाधम काम भइरहेछ, तपाईँ हामी देख्न सक्छौँ। धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नु, यसरी काम गरिन्छ, पिच गर्दाखेरि काम यसरी गरिन्छ। तपाईँ हामी देख्न सक्छौँ प्रोसेस कस्तो रहेछ त पिच हुँदाखेरि, यस्तो किसिमको प्रोसेस अपनाइन्छ। ल हेर्नुहोस्, बिटुमिन लगाइएको अवस्था छ। त्यस पछाडि कालो पत्रे गरिने रहेछ। ल यस्तो छ, हामी केही बेर हेरौँ अझै कता कता के के काम भइरहेछ। ल हामी देख्न सक्छौँ एउटा यहाँ पुल रहेछ, खोला देख्न सकिन्छ भने कासाङखुसी पुल भनिएको छ। ठ्याक्कै हामी कासाङखुसी पुल भएर फेरि फर्क्यौँ हामी र ठ्याक्कै अपोजिट हामी अवलोकन गर्छौँ। हामी पहिले उत्तरतर्फ हेऱ्यौँ भने हामी यता दक्षिणतर्फबाट चाहिँ यो बाटो अवलोकन गर्दैछौँ। तपाईँ देख्न सक्छौँ यो सडक यसरी बन्दैछ। भक्तपुर सल्लाघारी हुँदै दुवाकोट जाने सडक यसरी बन्दैछ, पिच हुँदैछ, धमाधम पिच भइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। ल यस्तो किसिमको पिच भइरहेछ, कालो पत्रे काम गरिँदैछ। तपाईँ देख्न सक्छौँ यो सडक सल्लाघारीदेखि दुवाकोट जाने बाटोको त्यहाँ पुलसम्म, चोकसम्म अगाडिसम्म यो पिच हुँदैछ। यसरी पिच हुन्छ, तपाईँ देख्न सक्छौँ। पिच गर्ने प्रोसेस यस्तो किसिमको छ। धमाधम पिच भएर दर्शक साथीहरू, यो सल्लाघारी भएर दुवाकोट जाने खोलासम्म यसरी पिच धमाधम भइरहेछ। तपाईँ देख्न सक्छ यस्तो पिच बन्यो। तपाईँ देख्न सक्छौँ भक्तपुरको सल्लाघारी भएर दुवाकोट जाने अगाडि ठ्याक्कै खोलाको पुलसम्म, चोकसम्म यसरी पिच हुँदैछ, धमाधम पिच हुँदैछ। तपाईँ देख्न सक्छौँ यस्तो किसिमको पिच बनेको छ। ल यो सल्लाघारीको बजार बस्ती यस्तो किसिमको छ। तपाईँ देख्न सक्छौँ सल्लाघारीको बजार बस्ती ठ्याक्कै अगाडि रहेको यो सडक यसरी पिच बन्दैछ। हेर्दा हेर्दै यो सडक बनिसकेको छ। एक दिन पछाडि आउँदाखेरि यहाँ पिच सम्पूर्ण बनिसकेको दृश्य तपाईँ देख्न सक्छौँ। ल यसरी बनेको रहेछ है। बजार बस्ती यस्तो छ। यो सल्लाघारीबाट दुवाकोट जाने बाटो यसरी पिच बन्यो, तपाईँ देख्न सक्छौँ। हेर्दा हेर्दै पिच बनेको छ। अघिल्लो दिन पिच भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अगाडिको भिडियोमा पिच बनिरहेको दृश्य हेरियो भने अहिले चाहिँ यसरी बनिसकेको छ। ल तपाईँ देख्न सक्छौँ। अघिल्लो दिन यहाँ पिच भइरहेको थियो, तपाईँ हामी हेर्दै हेर्दै गर्दा ल हेर्नुहोस् त, हेर्दा हेर्दै यो पिच बनिसकेको छ। यस्तो पिच बन्यो है। सल्लाघारी हुँदै यो दुवाकोट जाने बाटो हो, तपाईँ हामी देख्न सक्छौँ। ताजा अपडेट, आज भोलि हिजो आजको नयाँ अपडेट हो। ल यस्तो पिच बनेको छ। हामी यो पिच हुँदै अगाडि बढिरहेको छौँ। यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै, बजार बस्ती अवलोकन गर्दै यता पूर्वतर्फ सल्लाघारी, भक्तपुर सल्लाघारी हो भने हामी यता दुवाकोट जाने बाटो हो, तपाईँ हामी देख्न सक्छौँ। हामी अहिले सल्लाघारी क्षेत्रमा छौँ भने यो स्थानलाई पनि सल्लाघारी नै भनिन्छ, तथापि यो दुवाकोट जाने बाटो हो। ल यस्तो छ है, तपाईँ हामी देख्न सक्छौँ दुवाकोट जाने बाटो यसरी पिच बनेको छ। सल्लाघारीदेखि दुवाकोट जाने पुलसम्म यसरी बनेको छ पिच हाइवे। ल यस्तो किसिमको दृश्य तपाईँ हामी अवलोकन गर्दै हामी अगाडि बढौँ। यो हिजो अस्ति मात्र यहाँ तपाईँ हामी आउँदाखेरि यहाँ पिच बन्दै थियो, धमाधम काम भइरहेको थियो भने आज आउँदा चाहिँ यो पिच बनिसकेको रहेछ। तपाईँहरूलाई यो पिच बन्दै गरेको दृश्य पनि देखाएँ भने पिच बनिसकेको पछाडिको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। यो पिच बनिसकेपछिको दृश्य हो। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ पिच बनिसकेपछिको दृश्य। मोटरहरू कुदिसकेको छ, तपाईँ पनि देख्न सक्छौँ। गाडीहरू भेहिकलहरू चलिसकेको अवस्था छ भने हामी यसरी फुटपाथ वे अगाडि हिँडिरहेको छौँ, तपाईँ पनि देख्न सक्छौँ। फुटपाथ वे ब्लक ओछ्याइएको छ भने यसरी पिच बनिसकेको दृश्य तपाईँ पनि देख्न सक्छौँ है त। यो पिच बनिसकेको छ। ल हामी अगाडि बढ्दैछौँ, हामी पुल नजिकै पुगेको अवस्था छ। यसरी यो पिच बनिसकेको हामी अवलोकन गर्न सक्छौँ। यो दुवाकोट जाने बाटो दर्शकवृन्द साथीहरू, सल्लाघारी हुँदै हामी दुवाकोट पुग्न सक्छौँ। र ठ्याक्कै अगाडि कासम खुसी पुल रहेको छ। अगाडि देख्न सक्छौँ कासम खुसी पुल भनिएको छ। पुल नम्बर 19.70 मिटर भनिएको छ। पुलको लम्बाइ 19.70 मिटर भनिएको छ। सखाल बस्ती पनि भनिएको छ यो स्थान। र यसरी हामी अगाडि जाउँ है त। यस्तो छ यो पुल, खोला छ, खोला अगाडि पनि पिच बनेको छ। ल हेरौँ, अगाडि पनि पिच बनेको रहेछ। खोला यस्तो छ। दुवाकोट जाने बाटो हो, तपाईँ हामी देख्न सक्छौँ। कसम खुसी पुल हामी क्रस गरिसक्यौँ र यस्तो पिच बनेको छ। यो अगाडि पनि पिच भर्खरै बनेको हो। बजार बस्ती यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल अगाडि बढौँ। अब यो स्थानलाई के भनिन्छ हामी अवलोकन गरौँ। यो स्थान हो चागुनारायण दुवाकोट भनेको छ। दुवाकोट जाने बाटो रहेछ है साथीहरू। यो तपाईँ हामी यसरी बुझ्न सक्छौँ, दुवाकोट जाने बाटो हो। सल्लाघारी भएर दुवाकोट जाने बाटो यस्तो पिच बनेको छ। भर्खरै हिजो आज पिच बनेको छ। अस्ति भर्खरै मात्र तपाईँ हामीले यो स्थानमा पिच बन्दै गरेको दृश्य हामीले अवलोकन गऱ्यौँ भने यो पिच बनिसकेको छ। र यो सल्लाघारीबाट दुवाकोट जाने सडक हो र दुवाकोट नजिकै पिच बनेको छ भने यो दुवाकोट नजिकै पुल अगाडिसम्म यसरी पिच बनेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँको सुन्दर बजार बस्ती देखाउँदै अवलोकन गर्दै यो पिच बनेको स्थान देखाउँदै म पनि बिदा हुन चाहन्छु। र यहाँहरूको शुभ दिन रहोस्। मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोस् र नयाँ साथीहरूले मसँग जोडिनु होला भन्दै यहाँको सुन्दर दृश्यहरू देखाउँदै यो विकासको कामहरू देखाउँदै सल्लाघारीबाट दुवाकोट जाने सडक पिच भएको दृश्यहरू देखाउँदै म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।